नमस्कार, ओम शान्ति। भगवान बुद्धका बारेमा अलिकति थोरै भने मैले। भगवान गौतम बुद्ध को हो त भन्ने कुराहरू चाहिँ कहिलेकाहीँ वाद विवादमा आउँछन्। जस्तो कतिपयले पृथ्वीनारायण शाहले मुलुक एकीकरण गर्दाखेरि जहाँ गौतम बुद्ध जन्मिएका थिए त्यो ठाउँ पनि नेपालमा परेको हुनाले त्यो चाहिँ नेपालमा गौतम बुद्ध जन्मिएको हो भन्ने भनाइ एकातिर आयो भने यो चाहिँ अल्पज्ञानीहरूले त्यसो भन्छन्। किन भन्दाखेरि नेपालको इतिहास अहिलेको मात्र होइन, हामीले पशुपति पुराण, स्वयम्भू पुराण हेऱ्यौँ भने पनि नेपालको चाहिँ इतिहास चाहिँ विश्वका प्राचीन देशहरूमध्येको एउटा देश मानिन्छ, यो पुराना प्राचीन देशहरूमध्ये नै। जस्तो कि अब सत्ययुगमा सत्यवती भन्ने अब नाम त्यहाँ कहलिन आएको छ र त्रेतायुगमा तपोवती र द्वापर युगमा मुक्ति सोपान हुँदै कलियुगमा चाहिँ नेपाल रहन गएको भन्ने चाहिँ पुराण कि त गलत भन्नु पर्यो हामीले, होइन पुराण सत्य हो भने यी कुराहरूलाई पनि हामीले स्वीकार गर्नुपर्छ। र नेपाल अहिले जुन मेची र महाकालीमा हामी चाहिँ सीमित छौँ त्यो मात्र नेपाल होइन नि। जस्तो तपाईँहरूलाई कतिको थाहा छ, जस्तो कैलाश मानसरोवर कुनै समय कुनै कालखण्डमा त्यो नेपालै हो र सङत्रङ गम्पोसँग चाहिँ भ्रिकुटीको विवाह गराइसके पछाडि अंशुवर्माले त्यो सिङ्गो क्षेत्र चाहिँ ज्वाइँलाई चाहिँ दाइजो दिएका हुन्। त्यसो भए उनीहरूले त्यो क्षेत्र पनि हाम्रै थियो कुनै कालखण्डमा। र विशेष गरी तपाईँहरूले याद गर्नुहोस्, गङ्गा नदी र ब्रह्मपुत्र नदीको जुन पेरिफेरी छ होइन, जस्तो ब्रह्मपुत्र नदी चाहिँ पूर्वतर्फ चाहिँ नि होइन कैलाश मानसरोवर हुँदै पूर्वतर्फ बाहिर अरुणाचलबाट चाहिँ नि हुँदै यता आसाम हुँदै बङ्गालको खाडीमै झर्ने हो है, र गङ्गा नदी पनि बङ्गालकै खाडीमा हो। त्यो पेरिफेरीमा रहेको सम्पूर्ण क्षेत्र चाहिँ कुनै कालखण्डमा नेपाल थियो। त्यसो भए हुनाले गौतम बुद्ध कहाँ जन्मिए, के जन्मिए, कसो जन्मिएतिर यो टाउको दुखाउने काम छैन कि गौतम बुद्ध विशुद्ध चाहिँ नि नेपालमै जन्मिएका हुन्। र हामीले सँगसँगै यसमा के पनि बुझ्नुपर्छ भने जस्तो पशुपतिनाथ आज वैशाख शुक्ल पूर्णिमा र वैशाख शुक्ल पूर्णिमाको दिन पशुपतिनाथमा भगवान बुद्धको त्यो मुकुट पनि त्यो पहिर्याउने चाहिँ एउटा धार्मिक चाहिँ मूल्य र मान्यता पनि अस्तित्वमा रहेको छ। र पशुपतिनाथलाई जथाभावी बोल्ने, जथाभावी चाहिँ चलाउने, जिस्याउने आदि इत्यादि गर्ने काम चाहिँ जसले गर्छ त्यो चाहिँ पतनै भएर जान्छ। जस्तो पहिलोपल्ट प्रचण्डले चाहिँ नि त्यहाँ पुजारी चाहिँ त्यो भारतीय मूलका चाहिँ भट्टहरूलाई चाहिँ नि विस्थापित गरेर उनकै आफन्त नातागोताकै दाहालहरूलाई नै त्यहाँ राख्ने चाहिँ प्रपञ्च गरेका थिए। र प्रचण्डको करिब करिब पार्टी त अब तपाईँहरूलाई भनिरहनु परेन, सिद्धियो नै होइन। र कुनै चाहिँ कथित चाहिँ तपाईँको चाहिँ यो 62-63को चाहिँ नि आन्दोलन जुन गराइएको थियो नि त, त्यो आन्दोलनमा पनि गगन थापा जो अहिले नेपाली काङ्ग्रेसका सभापति छन्, उनले पनि पशुपतिनाथको त हामी अस्तित्व स्वीकार नगर्ने, राजाको अस्तित्व किन स्वीकार गर्छौँ भनेर पनि बोलेका थिए। उनले पनि त्यो भोगेका छन्, भोग्दैछन्, भोग्न अझै बाँकी नै छ। र विशेष गरी चाहिँ पशुपतिनाथमा योभन्दा अगाडि अगाडि पनि धेरैले जस्तो समसुद्दिन खानले 3 पल्ट चाहिँ आक्रमण गरे होइन। र समसुद्दिन खानले आक्रमण गर्दाखेरि पनि तपाईँको चाहिँ उनको पनि के हालत भयो त्यो इतिहास त जिउँदैछ होइन, उनी पनि पतनै भएर गए। त्यसो भए उनीहरूले पशुपतिमा सितिमिति नचलाउनु, कसैले गिद्धे नजर नलाउनु। र अहिलेको पेरिफेरीमा बनेको यो जुन सरकार छ र विशेष गरी यो सेनाकै बलबुताबाट आएको र सेनालाई चाहिँ नि अमेरिकाले नै चलाइरहेको छ, यो ध्रुव सत्य हो, नत्र त्यतिकै चाहिँ नि यो एमसिसी एसपिपी अगाडि बढ्दैन थिए। र अमेरिकाले पनि के बुझ्नु पर्थ्यो भने उनीहरू कहाँ पनि त्यत्रो चाहिँ विद्वानहरू छन् होइन, उनीहरूकै चाहिँ कति 52वटा चाहिँ विश्वविद्यालयमा त्यत्रो चाहिँ अब वेद व्याकरणहरू चाहिँ पढाइ हुन्छ, संस्कृतका चाहिँ अब त्यत्रो त्यत्रो चाहिँ तपाईँको चाहिँ विद्वानहरू छन्, त्यो इतिहास उनीहरूले पनि बुझ्नु पर्थ्यो। पशुपतिको देशलाई नचलाउनु। अब यदि उनीहरू अब त्यो हिसाबले अगाडि बढ्न खोजे भनेदेखि अमेरिका पनि लगभग लगभग अब पतनको दिशामा गयो भनेर चाहिँ यो विश्व जनसमुदायले बुझ्दा हुन्छ। र अझ पनि विशेष गरी के छ भने पशुपतिनाथ देवाधिदेव महादेव हामीले चाहिँ शिवको अस्तित्व स्वीकार गरेका छौँ। र आज तपाईँको वैशाख पूर्णिमा जस्तो किराँतहरूको पनि उभौली पर्व सुरु भएको छ र सम्पूर्ण चाहिँ नि किराँत धर्मावलम्बी भन्दिनँ म, सभ्यता पनि जोडिन्छ। सम्पूर्ण चाहिँ नि किराँत सभ्यताप्रति चाहिँ आस्था र विश्वास राख्नेहरूप्रति पनि यो हार्दिक मङ्गलमय शुभकामना छ आजको दिन। र यो कस्तो हुन्छ भन्दाखेरि जोडिन्छ यो जस्तो हिन्दू, किराँत होइन, बौद्ध लगायतका चाहिँ यो जुन ओमकार परिवारहरू हामी छौँ, यो सबै चाहिँ एकअर्कासँग अनुन्याश्रित सम्बन्ध रहेको छ। र असत्यमाथि चाहिँ नि हैन सत्यको जित हुनुपर्छ भन्दाखेरि स्वयं चाहिँ नि गाण्डीवधारी अर्जुन है, पाँच पाण्डव मध्येका पनि अब धनुर्धारी चाहिँ भनेर चाहिँ अब महाभारतमा उल्लेख गरेको चाहिँ पाइन्छ। अब उनले पनि अस्त्रको चाहिँ खोजीमा चाहिँ नि तपस्यारत रहँदाखेरि महादेव प्रसन्न भएर चाहिँ होइन त्यहाँ दर्शन दिँदाखेरि अब किराँतेश्वर महादेवको चाहिँ रूपमा चाहिँ अगाडि आएका हामीले चाहिँ पौराणिक ग्रन्थहरूबाट पनि थाहा पाउँछौँ। र यी सबै चाहिँ एक अर्कासँग जोडिएका कुराहरू छन्। हाम्रो चाहिँ त्यही भएर चाहिँ नेपाल अहिले जे जति भूगोलमा चाहिँ सीमित भए तापनि 126 चाहिँ जात जाति छौँ, 123वटा भाषाहरू प्रचलनमा रहेका छन्। यी सबै चाहिँ हाम्रा चाहिँ के हुन् भन्दाखेरि अमूल्य धरोहरहरू हुन्। र यी अमूल्य धरोहरहरूलाई जोगाउनको निमित्त विशेष गरी चाहिँ सरकारको त म भर गर्दिनँ होइन, सरकार मात्र होइन, तपाईँ हामी आफ्नो सरकार आफै, प्रत्येक नेपाली जनता आफ्नो सरकारको चाहिँ स्वामी आफै हो। त्यसो भए हुनाले आफ्नो चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि जगेर्ना कसरी गर्ने भन्नेतिर पनि हामीले लाग्नुपर्ने अहिले वर्तमान परिस्थिति चाहिँ एकदम चाहिँ त्यो जटिल भइसकेको छ। किन भन्दाखेरि एकले अर्काको अस्तित्व नस्वीकार्ने, अर्काले अर्काको अस्तित्व नस्वीकार्ने होइन, धारे हात मात्रै लाउने, अनि ए तँ चुचे र तँ थेप्चे, तँ चाहिँ यो र त्यो, अनि कोही के तँ पहाडे र मधेसे, अनि कोही चाहिँ धोती र टोपी भन्छन्। हो यस्तै यस्तै चाहिँ तपाईँको चाहिँ यो र त्यो, त्यो र यो भनेर चाहिँ हामी यो धोती र टोपीको चाहिँ राजनीति गर्न थाल्यौँ भने एक दिन तपाईँ हामी न धोतीका न टोपीका कहीँका पनि रहँदैनौँ। त्यसो भए हुनाले हामीले एक अर्कालाई सम्मान गर्दै होइन, हरेकको चाहिँ अस्तित्व स्वीकार गर्दै अगाडि बढ्नुपर्ने आवश्यकता रहेको छ। र यो सन्दर्भमा आज पशुपतिनाथकै यो देशमा जस्तो अहिले डोजर आतङ्क चाहिँ नि मचाइएको छ। तर मेरो प्रष्ट विचार के हो भन्दाखेरि मैले सुरुदेखि नै भनेको थिएँ, तपाईँको चाहिँ सरकारले तपाईँको चाहिँ जस्तो आफ्नो प्रशस्तै चाहिँ सम्पत्ति हुँदाहुँदै होइन, सरकारी चाहिँ तपाईँको चाहिँ संरचना, तपाईँको चाहिँ सरकारी जमिन मिचेर संरचना बनाउने जथाभावी गर्नेहरूलाई चाहिँ तत्कालै कारवाही गर्नुपर्छ भनेर मैले धेरै पहिलेदेखि नै भनिराखेका हुँ। तर जो भूमिहीन, जो वास्तवमा चाहिँ नि आफूले चाहिँ भोगचलन गर्दै आएका, तर चाहिँ नि राज्यले चाहिँ तपाईँको चाहिँ कस्तो हुन्छ भने यो भोटको राजनीति बडा खराब हुँदो रहेछ कि। जस्तो एउटा पार्टी आउँछ, ल यसपालि चाहिँ तिमीहरूलाई पक्का है हाम्रो सरकार बन्यो भनेदेखि पूर्जा दिन्छौँ भन्ने, सरकार त बन्छ, सरकार बनेपछि कानमा तेल हालेर सुत्ने चाहिँ हाम्रा चाहिँ नेताहरूको बानी त उसले भनिरहनु परेन। अनि फेरि चुनाव आउँछ, अनि अस्ति दिए होइन 50जनालाई पूर्जा, अनि एकैचोटि कहाँबाट पाउँछौँ त, दिन्छौँ त दिँदैछौँ त, यी अरू 150 जनाको ठिक्क छ भनेर उल्टो जनतालाई चाहिँ होइन तर्साउने। अनि अर्को पार्टीको चाहिँ सरकार बन्छ, उसले पनि भन्ने त्यही हो। तर समग्रमा हामीले के बुझ्नुपर्छ भने दलहरूले चाहिँ भोटको राजनीति गरेर जनतालाई अल्मल्याएर चाहिँ राख्न सफल भएकै हुन्, यो चाहिँ ध्रुव सत्य हो। र सरकारले चाहिँ पहिले लगत लिने अनि त्यस पछाडि डोजर चलाउने भनिरहँदा है लगत त लिएको देखिएन। सबैभन्दा पहिले के गर्नु पर्थ्यो भने वास्तविक भूमिहीन किसान, सुकुम्बासी भने पनि हुकुमबासी भने जे भने जो चाहिँ नि जनता को चाहिँ नि जस्तो राज्यको त्यो दायित्व हो, कर्तव्य पनि हो कि जनतालाई चाहिँ खुल्ला आकाशमा राख्न चाहिँ मिल्दैन, यो चाहिँ अपराधिक नै तपाईँको क्रियाकलाप हो भनेर बुझ्नुपर्छ हामीले। र को को हुन् त है, त्यो जनताले पनि के गरे हुन्छ भने त्यो हामी देख्दाखेरि चाहिँ त्यो हुकुमबासी आफ्ना ठाउँमा छन्, मैले त्यो उनीहरूको कुरो गरेँ होइन। जो सुकुम्बासीहरू छन् नि त्यो भूमिहीन भनौँ न जनताहरू, उनीहरूले पनि गाँस गाँसमा प्रत्येक गाँसमा प्रत्येक सासमा चाहिँ राज्यलाई चाहिँ तपाईँको चाहिँ नि कर चाहिँ बुझाएका हुन्छन् है। जस्तो तपाईँहरूलाई अचम्म लाग्ला, जस्तो मैले चाहिँ यो जुन ज्याकेट लगाएको छु, मानौँ मैले चाहिँ नि 100 रुपियाँमा यो खरिद गरेँ होइन, 100को चाहिँ 13 रुपियाँ त भ्याट भयो नि त है, भ्याट भयो। अनि त्यसपछि आयकर पनि त्यहाँ जोडिन्छ। र अनि यो ज्याकेट बनाउने कम्पनीले पनि जस्तो वर्षभरिमा चाहिँ उसको चाहिँ वासला जुन चाहिँ बनाउँछ त्यो अडिट चाहिँ सम्पन्न हुन्छ। सम्पन्न भएपछि मानौँ उसले चाहिँ नि 1000 कमाएछ भने 25% चाहिँ त्यसको चाहिँ नि कर चाहिँ जान्छ कि। भनेपछि यो सबै चाहिँ आम जनताहरूले नै तपाईँको चाहिँ राज्यलाई चाहिँ प्रत्येक घाँसमा चाहिँ कर बुझाएका हुन्छौँ। त्यसो भए हुनाले भूमिहीन जनताहरू पनि चाहिँ यही देशका चाहिँ नि करदाता हुन् है। त्यसो भए हुनाले करदाताको सम्मान गर्न पनि सक्नुपर्छ, किनभने करदाता भन्नाले चाहिँ तपाईँको चाहिँ उद्योग खोल्ने होइन, पसल गर्ने, व्यापार व्यवसाय आदि इत्यादि ठुल्ठुला जागिर खाएर चाहिँ टिडिएस दाखिला गरेर त्यो मात्र होइन, अप्रत्यक्ष रूपमा चाहिँ जस्तो भूमिहीन उपभोक्ता जो हुन्छौँ हामीहरूले नै पनि तपाईँको कस्तो हुन्छ पर्याप्त मात्रामा चाहिँ राज्यलाई चाहिँ पाइले पछि कर तिरेका हुन्छन्। फिल्म हेर्न गयौँ भने पनि त्यहाँ मनोरञ्जन शुल्क भन्ने हुन्छ होइन, तपाईँको चाहिँ धेरै थरीका चाहिँ करहरूबाट चाहिँ आम उपभोक्ता चाहिँ त्यहाँ पीडित भएका छौँ। र त्यो चाहिँ राज्यले चाहिँ नि त्यो सम्बोधन चाहिँ गर्नुपर्छ हरेकलाई। अब रह्यो कुरो जस्तो दुईजनाले आत्महत्या गरेका भन्ने कुराहरू पनि आयो, त्यो एकदम चाहिँ निन्दनीय र त्यो एकदम त्यो खेदजनक चाहिँ नि विषय हो। यो सरकारले चाहिँ यतातिर किन सम्बोधन गरेन? र अब दुईवटा वर्ग छुट्याउनु पर्यो। म यहाँ पूर्वमा अस्ति आउँदाखेरि त्यो काँकरभिट्टा नाकामा त्यो 100 रुपियाँभन्दा बढीको चाहिँ सामान चाहिँ ल्याउन नदिने भन्ने जुन छ नि त, भन्सार तिर्नुपर्ने आदि इत्यादि, त्यहाँ के गरिदिनु पर्यो भने यो सुकुम्बासी, विशेष गरी सुकुम्बासी र चाहिँ त्यहाँ सामान चाहिँ वारपार जुन गरिराखेका हुन्छौँ होइन, त्यो रोटीबेटीको सम्बन्ध छ भने चाहिँ त्यो हुन्छ भने त्यो सामान्य हो। पहिले सोध्नु पर्यो कि जस्तो अहिले चाहिँ नि भनिरहेका छन् नि, हामीले घन्टीमै भोट हालेको, बालेनलाई नै भोट हालेको। मैले त त्यही बेला भनेको थिएँ, यी जुल्फे र सुल्फेको भर छैन है। यिनीहरूले भन्ने एउटा गर्ने अर्को, यिनीहरूको देखाउने दाँत र चपाउने दाँत छुट्टा छुट्टै छन्। यिनीहरू मनका चाहिँ नि फोहोरी छन्, यिनीहरूसँग दया माया र करुणा भन्ने कुरो केही पनि छैन भन्दा त्यति बेला मैले त्यो भनेका कुराहरूको चाहिँ तपाईँहरूले पनि कति याद गर्नुभयो होला। त्यो गाली त थामिन नसक्नु नि, अहिले पनि कतिपयले गरिरहेका छन्, ठिक छ, केही छैन, जसको जति छ उसले जे सक्छ दिने त्यति नै दिने हो होइन। सोध्ने, तिमीहरूले चाहिँ भोट कसलाई हालेको थियौ, घन्टीलाई भन्छन् नि, घन्टीलाई हाल्यो भने 10 रुपियाँको पनि चाहिँ तपाईँको कर बुझा, भन्सार बुझा, छुट्याउनु पऱ्यो नि त क्याटेगोरी। अनि जो चाहिँ नि तपाईँको चाहिँ नि सुकुम्बासी जो छन्, अस्ति कसले माफी पनि माग्दै थियो, यसको मतलब मैले पुराना दलहरू पनि ठिक भनेको छैन, मैले अघि नै भनिरहेको छु। यिनीहरूको यही चाहिँ तपाईँको चाहिँ गलत रवैयाले गर्दाखेरि यो विकराल स्थितिको चाहिँ सिर्जना भएको छ मुलुकमा। र भोट हामीले घन्टीमा हाल्यौँ भन्छन्, यही खाना हालेको थिइस् होला नि त भन्ने हो। किनभने राम्रो कुरो नेपाली जनतालाई पत्तै पत्दैन कि नपत्ने। यो खोइ कहिलेदेखि अब यो के नानीदेखि लाग्यो बानी भन्ने कि के हो, ए जनता हो, बुवा आमा दाजुभाइ तथा दिदीभाइ, कुरो यसो हो है भनेर बुझाउन खोज्यो, फिटिक्कै चाहिँ त्यो लाग्दै लाग्दैन। अब अहिले चाहिँ त्यही भन्ने हो, घन्टीमा भोट हाले हाले, के का लागि हाले थिइस्, यही सुख शान्ति समृद्धि त्यही नै हो, पाइस् भएको घर त गयो जान्छ, जिन्दगी जान्छ, यहाँ बाँकी नै छ तमासा देख्न यिनीहरूको, यिनीहरू तमासा देखाउन अझ बाँकी नै छ। र अर्को कुरो यो भूमिहीन चाहिँ जुन भनिएको छ सुकुम्बासी भनेर चाहिँ एउटा यो कलङ्कको दाग लगाइएको छ जनतामाथि, यसो विचार गरौँ। सुकुम्बासी समस्या समाधानका लागि विभिन्न चरणमा आयोगहरू गठन भए, कार्यान्वयन कहिले पनि भएन। अब यो मैले भन्दाखेरि रिस उठिहाल्छ अब तपाईँहरूलाई, सबैलाई त होइन, कतिपय चाहिँ नि अब यो खोइ के खान्छन्, के शुद्धि के बुद्धि भन्नु, यसो विचार गर्नुहोस् त। जस्तो राजा महेन्द्रले पुनर्वास योजना अन्तर्गत यसरी पनि समाधान गर्न सकिन्थ्यो नि त भूमिहीनलाई भन्न खोजेँ मैले। झापादेखि कञ्चनपुरसम्मका चाहिँ जिल्लाहरूमा विशेष गरी चाहिँ तपाईँको चाहिँ भूपू सेना प्रहरी होइन त्यहाँ राखियो पुनर्वास योजना अन्तर्गत, र जति पनि नेपाली भाषीहरू छन् सबैलाई चाहिँ ल आऊ है आऊ नेपालमै आऊ भनेर चाहिँ राजाले चाहिँ राजा महेन्द्रले बोलाएर, जस्तो कतिपय कम्युनिस्टहरूले र कतिपय चाहिँ काङ्ग्रेसीहरूले पनि त्यो बिपीले भन्नुभएको थियो घरमा एउटा दुहुनो गाई हुनुपर्छ, एउटा चाहिँ के अरे एकल गोरु हुनुपर्छ, कमसेकम 4 बिघा जग्गा जमिन हुनुपर्छ भन्थे। ए गर्दा भइहाल्छ नि, किन नगरे? त्यो चाहिँ राजा महेन्द्रले चाहिँ विशेष गरी चाहिँ झापादेखि कञ्चनपुरसम्म मैले यहाँलाई निवेदन गरेँ, 4-4 बिघै जग्गा चाहिँ वितरण भएको हो, वितरण गरिएकै हो। र त्यहाँ जग्गा वितरण गरेर मात्रै भएन नि त, अनि के गर्ने त भन्दाखेरि कतिजनाको परिवार हेर्नुहोस् है, परिवार जस्तो 5 जनाको मानौँ है, कहीँ कसैका 3 जना थिए, कसैका 7 जना, कसैका 10 जना पनि होला, मैले उदाहरणको लागि मात्रै भने 5 जनाको परिवार हो। ल है 4 बिघा जग्गा तिमीलाई यहाँ भयो, ल यहाँ भोगचलन गर, भोगचलन गर, अनि ल छाप्रो बनाउनु, घर त बनाउनु पऱ्यो नि त। त्यो बेलाको त अहिलेको जस्तो आरसिसी चाहिँ थिएन कि, त्यो जङ्गलबाटै चाहिँ यसो काठपात ल्याउने होइन, त्यो मजाले चाहिँ खाँबे घर भनिन्थ्यो, अनि त्यो घर बनाउने आदि इत्यादि, अनि त्यसरी चाहिँ हुन्थ्यो। अनि एकल गोरु पनि दिएको थियो त्यो बेलाको चाहिँ सरकारले, राजा महेन्द्रको समयको कुरा गर्दैछु मैले। अनि त्यस पछाडि चाहिँ त्यो परिवारलाई तपाईँको 6 महिनासम्म पुग्ने जस्तो चाहिँ चामल भयो, पिठो भयो, चिनी भयो, चियापत्ती भयो, नुन भयो, मट्टीतेल भयो, खानेतेल भयो, यसरी चाहिँ नि वितरण गरिदिएर ल है अब तपाईँको चाहिँ नि 6 महिनालाई पुग्ने भए पछाडि त अब अहिले रोपे पछाडि त 6 महिनामा त पाकिहाल्थ्यो होइन, फल्छ नि त तपाईँको धान भयो, मकै भयो, गहुँ जौ आदि इत्यादि चाहिँ तपाईँको चाहिँ रोपेपछि त फल्छ। अनि त्यसरी चाहिँ तपाईँको चाहिँ जनताहरूलाई त्यो हिसाबले चाहिँ राजा महेन्द्रले त्यो क्रान्तिकारी भूमि सुधार अन्तर्गत पनि पर्छ यो कुराहरू। र विशेष गरी चाहिँ राजाको चाहिँ दूरदृष्टिता मैले त्यहाँनिर देख्छु, त्यो बोर्डरको चाहिँ सेक्युरिटी पनि भएको छ कि, किनभने जस्तो अहिले भारत र चाइनाले हाम्रो भूमि प्रयोग गरेर हाम्रो अनुमति बिना के हेपा प्रवृत्ति भन्छन् नि, उनीहरूले चाहिँ कैलाश मानसरोवरको चाहिँ त्यो यात्राको लागि उनीहरूले मार्ग प्रशस्त गरिसकेको अवस्था छ होइन। भनेको सीमा मिचिएको हो के, त्यो सीमा मिचियो, हाम्रो सीमा मिचिएको हुनाले जस्तो सरकारले त बोल्दैन, किनभने मुलुकमा सरकार छ नेपाल र नेपालीको लागि, यो म मान्दा नि मान्दिनँ, यो कल्पनाभन्दा बाहिरको कुरा हो। र साथसाथै त्यसरी मिचिन्छ भनेर पनि चाहिँ त्यहाँ बोर्डरमा त्यसरी राखिएको। र अर्को कुरो तपाईँहरूले विचार गर्नुहोस्, विशेष गरी तराईका जिल्लाहरूका सदरमुकामहरू जुन छन् नि, तराईका जिल्लाका सदरमुकामहरू चाहिँ तपाईँको चाहिँ के छन्, सबै चाहिँ प्रायः अधिकांश चाहिँ तपाईँको महेन्द्र राजमार्गभन्दा दक्षिणमा राखिएको छ। जस्तो तपाईँको चाहिँ झापाको चाहिँ चन्द्रगढी भयो, भद्रपुर आसपास भयो होइन, त्यो बोर्डर नजिक नै पर्छ। किनभने सीमा मित्तै आइसके पछाडि त ए बाबा सदरमुकामै यहीँ छ, कहाँ के गर्दै आएको भन्न पनि त सकिन्छ नि त। हो त्यो हिसाबले पनि हो। जस्तो मोरङको विराटनगर है, सुनसरीको इनरुवा, हो यसरी चाहिँ तपाईँको बोर्डरकै चाहिँ छेउछाउमा नै लगेर चाहिँ राखिसके पछाडि नेपालको चाहिँ त्यो आफ्नो स्वामित्व चाहिँ त्यो दाबी गर्ने प्रशस्त आधारहरू हुन्थे। अब यी कुराहरू अहिलेको सरकारले विगतदेखि नै बुझेन, मात्रै के भन्दा भोट भोट र भोटको राजनीतिदेखि बाहेक एक इन्ची पनि हल्लिन चाहिँ यिनीहरू सकेनन् कि। त्यसो भए उनीहरू अनि तिनै राजा महेन्द्रलाई धारे हात लाउँछन्, जसले चाहिँ नि घाँस दियो, जसले घाँस बाँस कपास दियो, जसले चाहिँ तपाईँको खाना नाना र छानाको समस्यालाई चाहिँ सदाका निम्ति तपाईँको चाहिँ होइन निराकरण गरिदिए। अब के चाहियो त्यति भइसके पछाडि ओहो औलो र बिफरको चाहिँ ऊ थियो तराईमा चाहिँ व्यापक, त्यो चाहिँ सारा चाहिँ कति दुःख गरेर राजा महेन्द्रले औलो मुक्त बिफर मुक्त चाहिँ तपाईँको चाहिँ बनाइसके पछाडि तपाईँको चाहिँ ए पहाडतिरबाट नि बसाइँ सर्नेहरूको चाहिँ एकदम चाहिँ लहर नै चल्या हो। र त्यो लहर पनि चल्नु पनि स्वाभाविकै थियो, किन भन्दाखेरि पहाडमा अलिकति खाद्यान्नको चाहिँ समस्या हो। खाद्यान्नको कुरा गरिरहँदाखेरि मैले एउटा कुरो भनिहालेँ, जस्तो अहिलेको सरकारले साँच्चै नै जनताप्रति चाहिँ नि निष्ठा राखेर काम गर्ने हो भने म अहिले सिक्किममा नै छु होइन। जस्तो अब अहिले चाहिँ विश्वभरि नै अब के हुने मैले देख्दैछु भनेदेखि खाद्यको चाहिँ चरम अभाव सङ्कट चाहिँ एकदम चाहिँ यसले यति चाहिँ व्यापक रूप लिँदैछ। अब त्यसका लागि के गर्ने, जनतालाई खुवाउनु त पऱ्यो नि त होइन, के गरेर खुवाउने? अब जस्तो उब्जाउ हुने चाहिँ जमिनमा अब चाहिँ यो अन्धाधुन्दा सबै चाहिँ अब यो कङ्क्रिटका चाहिँ होइन बिरुवाहरू चाहिँ ठड्याएका छौँ, कङ्क्रिटमा चाहिँ के उम्रिन्छ र के खानु? त्यसो भए हुनाले बाँकी रहेका हाम्रा चाहिँ जति पनि चाहिँ कृषियोग्य जमिनहरू छन् जहाँ उब्जाउ हुन्छ, अब युरिया पनि पाइँदैन, भारतलाई पनि गाह्रो भइसकेको छ है। जस्तो चिन र चाहिँ रसियाले चाहिँ यो कृषि र कृषिजन्य वस्तुहरू जे जे हुन्छन् ती सबै चाहिँ निर्यात चाहिँ तपाईँको चाहिँ प्रतिबन्ध गरिसकेको अवस्था छ। भनेपछि मित्र राष्ट्र भारतलाई पनि चाहिँ त्यो अभाव चाहिँ छ। त्यसो भए के गर्ने त भन्दाखेरि म बरु समन्वय गरिदिन्छु। जस्तो नेपालमा युरिया सुरिया पनि चाहिँदैन कि, यसलाई चाहिँ तपाईँको अर्ग्यानिक चाहिँ तरिकाले चाहिँ खेती गर्ने त जस्तो अहिले तत्काल हामीले चाहिँ खाद्यान्न निर्यात नगरेर भए पो गर्नु होइन, आयात गरिरहेको छौँ। तत्काल चाहिँ सरकारले मैले बारम्बार भनेको छु 6 महिना जतिलाई पुग्ने चाहिँ खाद्यान्न जगेडा गरेर राखिराखोस् र त्यस पछाडि यो अर्ग्यानिक तरिकाले चाहिँ तपाईँको चाहिँ कसरी चाहिँ मल बिना पनि के यो जस्तो युरिया डिएपी होइन यस्तो नभए पनि, र विशेष गरी तपाईँको चाहिँ यो जुन विषादी छर्किन्छौँ नि हामीले तरकारी यो लगायत खाद्यान्न बालीहरूमा फलफुलमा, यसलाई चाहिँ के गर्ने त, कसरी चाहिँ यो विषादी नभए पनि चाहिँ कसरी यसलाई चाहिँ जोगाउने भन्ने कुराहरू जुन छ यहाँ पवन चामलिङजीले गर्नुभएको छ। म होइन कोसिस गर्छु उहाँलाई पनि भेट्ने होइन। उहाँले चाहिँ एउटा सिक्किम राज्यलाई पनि पुरै चाहिँ अर्ग्यानिक बनाएको अवस्था चाहिँ यहाँ छ। यो चाहिँ बाहिर त्यो होहल्ला मात्रै होइन, व्यवहारिक रूपले पनि मैले यहाँ देखेको छु होइन। त्यसो भए हुनाले उहाँलाई चाहिँ विशेष चाहिँ सरकारले अनुरोध गरेर ल हजुर हाम्रो चाहिँ यस्तो यस्तो छ, अब के गर्नु त, साँच्चै सङ्कट त आउँछ होला भनेर चाहिँ नि उहाँसँग समन्वय गर्ने सहकार्य गरेर ल नि त हजुर भन्ने भने नेपाल र नेपाली जनताले एकदम चाहिँ नि आफ्नै स्वदेशमै उत्पादित चाहिँ तपाईँको चाहिँ के छ भने अन्न तरकारी फलफुल खाद्यान्न चाहिँ खायौँ भनेदेखि अनि बल्ल चाहिँ तपाईँको चाहिँ नि आफ्नो चाहिँ नि राष्ट्रको पनि माया हुँदो रहेछ कि। यो चाहिँ जस्तो कसरी मैले उदाहरण दिन्छु भने पहिले नेपाल एकीकरणकै सवालमा होइन यो कस्तो भयो भन्दाखेरि विदेशबाट आयातित कुनै पनि चाहिँ नि यो खाद्यान्नहरू चाहिँ हाम्रा पुर्खाहरूले जो चाहिँ तपाईँको चाहिँ मुलुक एकीकरणको अभियानमा होइन, पृथ्वीनारायण शाह, बहादुर शाहको नेतृत्वमा चाहिँ जुन होइन हाम्रा चाहिँ पाँडे, बस्नेत, गुरुङ, मगर लगायतका सम्पूर्ण चाहिँ पुर्खाहरूले चाहिँ जुन दिलो ज्यान दिएर चाहिँ लडे, रगत पसिना बगाएर चाहिँ मुलुक जोडे है, सबैजनाको चाहिँ के थियो भन्दाखेरि खानेकुरो भनेपछि स्वदेशमै जे जहाँ जे पाइन्छ त्यही मात्रै खाने हो कि आफ्नो माटोमा उब्जिएको अन्न खाए पो आफ्नो चाहिँ मातृभूमिप्रति पनि अगाध आस्था र विश्वास हुन्छ। जस्तो त्यसको लागि ज्वलन्त उदाहरण म दिन्छु। जस्तो यो बच्चालाई चाहिँ नि तपाईँको चाहिँ स्तनपान गराउनु पर्ने हुन्छ नि त आमाले, अनि स्तनपान गरायो भने सौन्दर्य बिग्रिन्छ अरे भनेर यो कस्ता चाहिँ गोजेङ्ग्राहरूले चाहिँ हल्ला फिँदाइदिए। अनि के गर्ने भन्दा त्यसका ठाउँमा चाहिँ हेर्नुहोस् है माफियाहरूको चाहिँ रजगज, यो स्याराडेक ल्याक्टोजिन भन्ने यस्तो चाहिँ चिज खुवाएर त्यो एकपल्ट चाहिँ कोही आफन्त नातागोता तपाईँहरूका चाहिँ छरछिमेकी होइन, कोही चाहिँ तपाईँको चाहिँ यो ल्याबमा चाहिँ काम गर्ने अथवा अस्पतालमा कोही काम गर्ने हुनुहुन्छ भने थपक्कसँगले एकपल्ट ल्याब टेस्ट गराउनुहोस् त, त्यो बच्चालाई के खुवाइरहेछौँ हामीले, पोइजन खुवाइरहेछौँ, स्लो पोइजन है। अनि त्यो खुवाएपछि अनि त्यो बच्चा हुर्केपछि अनि वृद्धाश्रममा पुर्याइन्छन् के बाबुआमालाई, त्यो माया ममतै हुँदैन नि। किनभने आफ्नो चाहिँ आमाको स्तनपान गर्न पाए दुध चुसिया भए पो ओहो भन्ने हुन्छ, त्यो छुट्टै त्यो माया ममता चाहिँ त्यो अर्कै हुन्छ कि। अब अहिले चाहिँ नि हाम्रो चाहिँ समाज अब यो खानपानले पनि बिग्रियो। जस्तो सिक्किममा चाहिँ त्यो अर्ग्यानिक पुरै चाहिँ जनताहरूले चाहिँ उपभोग गर्न थालिसके पछाडि आयु पनि हेर्नु, रोग नलागेपछि मान्छे त्यसै बाँचिहालिन्छ नि। खानामै हो तपाईँको चाहिँ 86% रोग जति सबै खानपानमै हो। अनि सबै चाहिँ तपाईँको चाहिँ अर्ग्यानिक चाहिँ खाना तरकारी फलफुल चाहिँ तपाईँ भनौँ न खाद्यान्न खान पाएपछि औसत आयु नै तपाईँको सिक्किमका जनता 11 वर्ष चाहिँ बढेछ पवन चामलिङको नेतृत्वमा। हेर्नुहोस् त, भनेपछि त्यो हामीले किन नगर्ने, त्यो गरौँ, जनतालाई चाहिँ तपाईँको चाहिँ स्वस्थ राखौँ होइन। यो आयातित चाहिँ तपाईँको चाहिँ यो 10 दुनियाँ चाहिँ यो खुवाएर काम छैन। जस्तो तेलमै पनि हेरौँ न, पाम आयल ल्याइन्छ अनि तपाईँको चाहिँ ल हेर्नुहोस् है सूर्यमुखी तेलको यो तोरी त डेन्जर हो, खानु हुँदैन आदि इत्यादि भनेर चाहिँ सारा चाहिँ बजाए घन्काए विभिन्न चाहिँ सञ्चार माध्यममा। अनि के गरे भन्दाखेरि त्यो मलेसियाबाट पाम आयल ल्यायो अथवा त्यही चाहिँ पामको चाहिँ र मेटेरियल्स ल्यायो अनि यी पिसो अनि एक थोपो थपक्क चाहिँ तपाईँको चाहिँ त्यो केमिकल हालिदिएपछि चाहिँ तपाईँको चाहिँ त्यो सूर्यमुखी तेलको जस्तो मगमग बास्ना आउँदो रहेछ। सबै चाहिँ तपाईँको चाहिँ नक्कली तेल अनि सबै चाहिँ शरीरमा चाहिँ दुनियाँ दिमाना चाहिँ रोग लाग्ने औषधि चाहिँ 46 साल पछाडि चाहिँ यहाँ भएका चाहिँ साई औषधि लिमिटेड लगायतका सबै बन्द गरिहाल्यो अनि उताबाट चाहिँ ल्याएको छ माफियाहरूले, त्यहाँ पनि सिद्ध्याइदियो हामीलाई। र मेरो आशय के मात्रै हो भन्दाखेरि स्वस्थ चिज राज्यले पनि तपाईँको सरकारले पनि आफ्ना चाहिँ जनताहरूलाई शासक भएपछि त खुवाउनु पऱ्यो नि त, राम्रो चिज हो, त्यसको थालनी गरौँ। यो अनावश्यक चाहिँ तपाईँको चाहिँ विकारयुक्त चिजहरूबाट हामी टाढै बसौँ। त्यसो मैले भनिरहँदाखेरि कर चाहिँ तेरा बाउले तिर्छ रानीका छोरा भनेर चाहिँ घन्टे ग्याङले चाहिँ हान्न थालिहाल्छन्। अब मैले नतिर्ने भने होइन, तिर्नुपर्छ राज्यलाई, तर कुन चिज चाहिँ तपाईँको चाहिँ खान योग्य हो, कुन चाहिँ अयोग्य हो भन्ने कुरो त त्यो त सरकारले चाहिँ त्यो ल्याब के का लागि राखेको छ? त्यसो भए विधि विज्ञान चाहिँ प्रयोगशाला भन्छ, के का लागि राखेको त भनेको यस्तै चाहिँ तपाईँको चाहिँ कुग्रामा बास कुलहीन सेवा कुभोजन नाम छ भन्छ, कुभोजन गलत खाना पनि खुवाउनु हुँदैन कि जनतालाई। त्यसो भए उनीहरूले राम्रो चिज खाउँ खुवाउँ। अब अहिले चाहिँ तपाईँको ड्याङ ड्याङ चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि अब के खान्छन् अब जुल्फे र सुल्फेले, अब त्यो मैले बारम्बार भनिराखेको छु। अब अहिले यिनीहरूले चाहिँ के गरे भने आज चाहिँ बुद्ध होइन भगवान् गौतम बुद्धको जन्मदिन, विशेष गरी चाहिँ नि पशुपतिनाथको पनि अब आज त्यहाँ अनन्यास्त्री सम्बन्ध रहेको छ। त्यतिकै चाहिँ तपाईँको चाहिँ पुर्खाहरूले चाहिँ त्यहाँ राखे होइनन्, त्यहाँ पशुपतिनाथमा त्यो जस्तो ज्योतिर्लिङ्गमा चाहिँ शिवजीको ज्योतिर्लिङ्गमा बुद्धको चाहिँ त्यो मुकुट चाहिँ लगाइँदैन कि त्यतिकै। अनि तपाईँको चाहिँ नि त्यहाँ आजै के गरेछन् भन्दाखेरि बल्खुको के साङ्गे गुम्बा पनि यिनीहरूले भत्काए भन्ने चाहिँ मैले यहीँबाट चाहिँ सामाजिक सञ्जालबाटै हेरेँ होइन। अनि पाथिभरा देवीको मन्दिर पनि यिनीहरूले चाहिँ भत्काएछन्। जहाँ तीर्थ र क्षेत्रले सहित छन् मन्दिर गुम्बा मठ, जहाँ जर्जर झर्दछन् इसरिता मन्दाकिनीका तट, जहाँ छैन माफ गर्नुहोला, जहाँ तीर्थ र क्षेत्रले सहित छन् मन्दिर गुम्बा मठ, जहाँ झरझर झर्दछन् इसरिता मन्दाकिनीका तट, मन्दाकिनीका जहाँ छैन पवित्र भूमि कणमा गौरक्तको एक छिटा, यी हुन् स्वर्गपुरी स्वदेश जननी बास गर्दछन् देवता। यस्ता देवी र देवता बास गर्ने चाहिँ पवित्र स्थलमा डोजर चल्यो, यसको चाहिँ दुष्परिणाम चाहिँ नराम्रोसँगले भोग्नुपर्छ मिस्टर ट्यापेले। यिनीहरूले के जानेर के बुझेर त्यो गरे होइन। अनि ब्याक फोर्सको चाहिँ हेर्नु न त्यहाँ बर्मेली सेनापति त्यो माथि त्यो चाहिँ सेनाको त्यो हेर्नु त के छ त्यहाँ, निशाना साहब भन्छौँ नि हामी, डमरू र त्रिशूल शिवजीको प्रतीक हो। अनि आन गुम्बा भत्काउँदै हिँड, मन्दिर भत्काउँदै हिँड, काम पाइनस् बुहारी पाडाको कन्डो कना भने जस्तै तिमीहरूले यही गर्न जाने रहेछौ। गर गर, के के गर्नु छ गर, कहिलेसम्म गर्छौ गर। तिमीहरूका चाहिँ जाङ चाहिँ भाँचेका थिएन नि बल्ल चेत्छौ के। गर्न हुने काम के हो, गर्न नहुने के हो, त्यति त छुट्याइदियो पो भने त मैले जे पनि गरेका छौ, जे पनि गरेका छौ। अब जस्तो अहिले चाहिँ बालेन शाह होइन उर्फ ट्यापे मुलुकको चाहिँ नि गृह मन्त्रालय पनि सम्हालेका छन्, प्रधानमन्त्री मात्र होइन, र अर्को कुरो रक्षा मन्त्रालय पनि सम्हालेका छन्। मैले विनम्रतापूर्वक आग्रह गरेँ आम नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, एउटा कुरो चाहिँ हामीले दबाब दिनैपर्छ अब यिनीहरूलाई। जस्तो रक्षा मन्त्रालय भने त सिधै चाहिँ तपाईँको सेनासँग सम्बन्धित भयो। अब कतिपय चाहिँ तपाईँको न्यायाधीशका कगजका चाहिँ तपाईँको चाहिँ होइन सम्पत्ति छानबिन गर्ने, कुनै के के गर्ने आदि इत्यादि भन्ने चाहिँ नि तपाईँको बहस चलिरहँदाखेरि एउटा कुरो चाहिँ मैले भन्नै पर्छ। जस्तो सेनामा होइन किर्ते नागरिकता भएकाहरू, किर्ते के जस्तो अहिलेका बर्मेली सेनापतिका चार छन् नि नागरिकता होइन। अघिल्लो चाहिँ तपाईँको चाहिँ नि त्यो प्रतिलिपि शर्मा त्यो पौडेल बाजेका पनि चाहिँ तपाईँका दुईवटा कृत्य, उनको सन्धिका पनि त्यही हुन् कि। यो कार्यालयमा त्यो अर्को सच्याएर चाहिँ तपाईँको प्रतिलिपि चाहिँ लिन गएर छन् ती सुवेदी बाजे, डरले लग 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 गाली पनि गरे अरे, के हो त नि यस्तो जर्सा भएर त नि यस्तो नक्कली काम गर्ने, हजुर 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 भन्दाखेरि एकजना कुन सहयोगी लिएर गएर छन्, चुप लाएर बस्नु बसी बक्सियोस् है छोरा हल्ला पासपोर्ट चाहिँ एउटा ठाकठुक पारेर मिलाएर दिएछ नि, त्यो चेक गरौँ न त्यो नागरिकता। अनि पछि चाहिँ बाहिर निस्किँदा मुसुक्क हाँसेर ए लाए कणेल यो रिचार्ज हाल्यो तँलाई भनेर कति 16,000 रुपियाँ पैसा दिएर छन्। भनेपछि यस्तो सम्मको चाहिँ नि काइते किर्ते गर्ने जुन चाहिँ तपाईँको चाहिँ नि नक्कली सर्टिफिकेटधारीहरू चाहिँ धेरै छन्। के अहिलेका चाहिँ प्रधानमन्त्रीले त्यहाँ छानबिन गर्छन्? ल गरेको हेरौँ त, अनि म पनि मानिदिउँला, ल मानौँला, ल ल गर त त्यहाँ। अर्को कुरो चाहिँ मैले सहयोग गर्न सक्छु है, कुन कुन चाहिँ सेनाको सिपाहीदेखि माथि चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि सेनापतिसम्मका कुन कुनको कसको कहाँ कहाँ कृत्य छ, कसले कृत्य गरे, कुन कुन मितिमा गरे, कुन कुन जिल्लाबाट कहाँ कहाँ के के, त्यो सबै म साङ्गो पाङ्गो चाहिँ सूचना सबै छर्लङ्ग म दिदिउँला। 3 पुस्ता समातेर बसेको छु। ल त्यो त राज्यलाई सहयोग गर्नुपर्छ एउटा चाहिँ होइन, असल नागरिकको चाहिँ कर्तव्य पनि त निर्वाह गर्नु पऱ्यो नि त। सबै दिन्छु, गर्न सक्छन्, गरेर देखायो त। अनि त्यो निर्धार चाहिँ तपाईँको चाहिँ त्यो बोल्न नसक्ने चाहिँ पीडित बिचरा निसाय तपाईँको चाहिँ नि जनताका चाहिँ तपाईँको चाहिँ घरमा चाहिँ डोजर चलाउँदा मात्रै चाहिँ तपाईँको चाहिँ मुलुकमा चाहिँ तपाईँको चाहिँ दिगो विकास चाहिँ सम्भव हुन्छ, त्यो हुँदैन यो। त्यसो भए हुनाले यी किर्ते र काइतेहरू को को छन्, कसो कसो छन्, कहाँ कहाँबाट कसरी के के गरे, कसले कसलाई घुमाएर त्यहाँ पुर्याएको छ, कसले कहाँबाट के गरेर चाहिँ कहाँबाट तालिम लिएको छ, सबै सूचना दिन्छु। गर्नु पऱ्यो नि, काम गर्नु परेन। अनि त्यहाँ कसले चाहिँ नि तपाईँको चाहिँ नि हेटौँडामा कसले चाहिँ नि तपाईँको चाहिँ अनाधिकृत रूपमा चाहिँ कहाँबाट पैसा ल्याएर त्यत्रो चाहिँ जमिन किनेको छ, कृष्ण पाउरोडीको छेउमा कसले चाहिँ त्यो खाली जग्गा छ नि यतापट्टि हो, त्यो कसको, कुन चाहिँ तपाईँको चाहिँ नि जरसाबको हो, ती सबै भनिदिउँला म। ल सुरु गर त, त्यो गर्छौ त्यसै रक्षा मन्त्री हो। त्यसो भए हुनाले यस्ता कुराहरूमा पनि चासो र चिन्ता चाहिँ अब लिनै पर्छ होइन। अब यो नक्कल कतिसम्म गरेका छन् भने हरामीहरूले अब जागिर त खाइहाल्यो। अब कतिपयको चाहिँ नि तपाईँको चाहिँ के छ भन्दाखेरि कति पढाएको छ हौ जर्नेल दिनु पऱ्यो नि सर्टिफिकेट त होइन हजुर। जर्नल हुनका लागि अब चाहिँ जस्तो सेकेन्ड लेफ्टेनेन्ट हुनका लागि जस्तो आइए पास त गरेर जानु पऱ्यो नि त हो। त्यहाँभित्र चाहिँ त्यहाँ पनि छ, त्यहाँ विश्वविद्यालय त्यहाँ पनि हुन्छ, त्यहाँ पढाइ हुन्छ। अनि त्यो पढाइ सँगसँगै चाहिँ उनीहरू पास आउट हुँदाखेरि होइन राम्रैसँगले चाहिँ भएर आएको हुन्छन्। तर मैले के भन्ने आएको छु भने त्यो सर्टिफिकेटले कहाँको पढाएको छ त्यहाँ फाइलिङ त गर्नु पऱ्यो नि त। अनि कतिपयले चाहिँ बिहारको एउटा मानौँ है उदाहरण, रानी पोखरी प्राथमिक विद्यालयबाट चाहिँ मैले डिग्री सकेर आएको छु। यस्ता चाहिँ कृत्यहरू पनि चाहिँ तपाईँको चाहिँ मेरो देशको सेनामा घुसपेट भएपछि के होला मेरो चाहिँ तपाईँको गरिमामय सेनाको चाहिँ तपाईँको चाहिँ नि छवि, अन्त छवि धुल्याउनु धमिलो पार्न पाइन्छ। अनि त्यही चाहिँ तपाईँको चाहिँ नि मन्त्रालय चाहिँ रक्षा पनि चाहिँ आफैले होल्ड गरेर राख्ने, अनि यस्ता कृत्यहरूको चाहिँ तपाईँको छानबिन गर्नुपर्छ पर्दैन? यो मैले चाहिँ जनताको तर्फबाट चाहिँ मैले भने मैले सूचना पनि दिन्छु भनिरहेको छु है। अब यिनीहरूको त चाहिँ अरूभन्दा पनि भ्रष्टाचारको फाइल त यिनीहरूले खोल्दा नि खोल्दैनन्, म पत्याउँदा नि पत्याउँदिनँ, किनभने उसैले नि गरे हो होइन। अब त्यो भए हुनाले संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ भने जस्तै हान्ने ती हो, रक्षा मन्त्री भएपछि हान्ने ती हो। जो जो चाहिँ तपाईँको चाहिँ हाम्रा चाहिँ क्यापेबल चाहिँ तपाईँको चाहिँ सिपाहीदेखि चाहिँ तपाईँको चाहिँ अधिकृतसम्मका चाहिँ जो जो चाहिँ एकदम देशलाई जनतालाई चाहिँ निष्ठामा राखेर चाहिँ तपाईँको चाहिँ सेनामा होइन काम गरिरहेका छन्, उनीहरूलाई चाहिँ छायामा पार्ने काम पनि भइरहेछ। यतातर्फ पनि चाहिँ तपाईँको चाहिँ सरकारले चासो दियोस् है। र मैले अन्तिममा के भने भन्दाखेरि जसको जौँ खानु उसैको जुङ्गा उखेल्नु भन्ने जस्तो चाहिँ नगरौँ। हामीलाई चाहिँ नि जस्तो हामी कतिपयले चाहिँ भन्छन् नि, खनालजी तपाईँ राजा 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 भन्नुहुन्छ, राजाले हामीलाई के दियो भने हामीले चाहिँ के दियौँ? ल खोज्नु नै हो भने हिसाब किताब निकालौँ नि त। यहाँ मैले भने त्यो म्यानमारदेखि तपाईँको चाहिँ ए यता यो पूर्वोत्तर चाहिँ तपाईँको चाहिँ कम छन् नेपाली भाषीहरू, ल रहल पहल भएका को को छौ है, साह्रो गाह्रो परेका, ओहो सबैलाई आओ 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 भनेर चाहिँ त्यसरी चाहिँ नि। अब अहिले त्यो चितवनका चाहिँ नि त्यहाँ के गरेछन् थाहा छ? जग्गा त पाए, अनि एकल गोरु पनि पाए, 6 महिनालाई खाना पुग्ने पनि दियो रे सारा भयो नि। अनि त्यहाँको चाहिँ तपाईँको कति त्यति बेला चाहिँ नि हलको कति 1600 रुपियाँ हो जस्तो लाग्छ है मलाई। त्यो पैसा पनि दिएर चाहिँ राजा महेन्द्रले ल है अब यो जमिन दिएर मात्रै हुँदैन, जोत्ने पनि चाहियो भनेर चाहिँ दिँदाखेरि कतिपयले त के गरेछन् भनेदेखि थपक्क चाहिँ त्यहाँको चाहिँ तपाईँको चाहिँ जग्गा जमिन अर्कालाई चाहिँ सस्तो मस्तो दिने, गोरु पनि बेच्ने, अनि कोही चाहिँ मुगनानतिर पस्ने, कोही चाहिँ पश्चिम नेपालतिरहरू पनि चाहिँ लागेछन् र उता पनि जग्गा लिन खोजेको, पछि त्यो लागत हेर्दाखेरि यता लिइसकेको भनेर कतिलाई ऊ पनि भएर छ र कतिले लिएका पनि रहेछन्। भनिसके पछाडि यो कस्तो हुँदो रहेछ भन्दाखेरि हामीलाई चाहिँ यो सित्तैमा दिने काम पनि चाहिँ राम्रो होइन रहेछ कि, आफ्नो पनि केही हुनुपर्छ भन्ने चाहिँ मूल्य र मान्यताको विकास गराउनको लागि पनि आफ्नो पनि केही न केही चाहिँ तपाईँको चाहिँ त्यहाँ स्वामित्व चाहिँ हुनुपर्दो रहेछ कि जनताको पनि। त्यसैले गर्दाखेरि त्यहाँ तपाईँको चाहिँ झापाकै अब अहिले त के मेचीनगर नगरपालिका भएको छ क्यारे, हँडिया बुधबारे सबैभन्दा पहिले राजा महेन्द्रले त्यहाँबाट सुरु गरे हो नि। हो को को छन् त मेरो देशका चाहिँ जनताहरू भूमिहीन, त्यहाँ चाहिँ तपाईँको ढकालको घर अहिले पनि चाहिँ त्यो सुरक्षित छ। त्यहाँनिर आएर ओहो प्रधान पनि हुनुभएको थियो, उहाँ बित्नुभयो अस्ति भर्खरै है, उहाँका छोरा जीवनजी अहिले पनि त्यहाँ हुनुहुन्छ, व्यापार व्यवसाय गरेर बस्नु भएको छ। राजा महेन्द्रले भूमि सुधार, क्रान्तिकारी भूमि सुधार चाहिँ लागू गर्दाखेरि त्यही घर हो है हँडिया बुधबारे। त्यहाँ जो कोहीलाई सोध्नु होला ढकालको घर पनि जसले नि भनिदिन्छन्। अनि राजा महेन्द्र त आफ्नो फिल्डमा हो नि त, यसो जोत्दै गरेका जोतालाई खाऊ यता आऊ टोली हो के हो, के थरी पऱ्यो, नाम के हो, अनि यो के जग्गा आफ्नै हो, जमिन आफ्नै हो, होइन नि हजुर यो त फलानाको। अनि फलानु कहाँ छ? उहाँ त हजुर पाहाडतिरै बस्नुहुन्छ, अनि यो बाली उठाउन आउनुहुन्छ पछि। ए ल ए टोली यता आऊ, ठ्याक्कसँगले यसरी। अनि तपाईँको चाहिँ नि जग्गा ए तपाईँको चाहिँ नि हँडिया बुधबारे, अब कुन पञ्चायत थियो है त्यति बेला, हँडिया बुधबारे गाउँ पञ्चायत वडा नम्बर यति, जोता आयो, जमिनको मालिक यो, ल तिमीलाई चाहिँ यो मैयानी हक है ल भनेर चाहिँ यसरी चाहिँ दिएर हो त्यसरी चाहिँ राखे हो। अब अहिले ती मैयानी हक चाहिँ मुलुकभरिमा जसले चाहिँ पाए तिनीहरूले नि तपाईँको चाहिँ के छ भन्दाखेरि राजा महेन्द्रको शालिग चाहिँ भत्काउने पनि काम गरेका छन् कतिपय, सबैलाई त म आरोप लाउँदिनँ। र ती बर्माबाट चाहिँ नि तपाईँको चाहिँ त्यो उनीहरूको त सबैलाई मैले आरोप लगाएको छैन है फेरि, ती हरामीहरू घाँस र बाँसको चाहिँ टुङ्गो छैन, कसरी ज्यान जोगाएर यहाँ नेपाल आछन् ल नि त भनेर चाहिँ दिएको। ती हरामीहरू पनि कतिपय, सबैलाई भनेको छैन है मैले, जो जो संलग्न छौ तिमीहरूलाई मात्रै भने। तिनै राजा महेन्द्रको चाहिँ होइन पानी खेदो गऱ्यौ, अनि तिनै राजा महेन्द्रले चाहिँ माटो सुहाउँदो चाहिँ होइन व्यवस्था छ नि, पञ्चायती व्यवस्था कति राम्रो थियो, त्यो व्यवस्थाका विरुद्ध चाहिँ हिँड्यौ होइन, ए कहाँ हो खुदो। त्यही भएर चाहिँ यो एउटा बिराउने शाखा पिराउने साह्रै बर्बाद पार्दा रहेछन्। र यो चाणक्यले भने पनि छन्, जो व्यक्ति लोभी छ नि, आसक्ति छ नि, हो त्यसलाई अरू केही खोजिरहनु पर्दैन अरे कि त्यसको पतन हुन हो। यस्तै यस्तैको कारणले गर्दाखेरि पनि यो राष्ट्र चाहिँ यो रसातालमा पुग्ने काम भएको छ। र मैले पटक पटक बर्मेली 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 भनेको यो सबैको चाहिँ नेतृत्व चाहिँ यही बर्मेली सेनापतिले गरेको, यो चाहिँ अकाट्य नै हो, यो ध्रुव सत्य हो। जे जे आरोप लाउनु छ ममाथि, के के मुद्दा मामिला लाउनु छ, तर एउटा कुरो चाहिँ ममाथि चाहिँ नि कसैले कहीँ कुनै पनि निकायमा अड्डा अदालततिर अथवा कुनै पनि उजुरी लाग्ने ठाउँमा उजुरी कसैले गर्छ भने त्यो चाहिँ नि संस्थाको है अथवा त्यो दलको कुनै कुनै नेताहरूले चाहिँ भने त्यसको चाहिँ नि तपाईँको प्रमुख व्यक्तिको र त्यो उजुरी लिएर आउने त्यो दुइटैको नागरिकता चाहिँ त्यहाँ सम्बन्धित निकायले चाहिँ नि राखेर मात्रै मेरा विरुद्ध उजुरी लिनु होला है। किनभनेदेखि कुरो बुझ्नुभयो होला नि, नागरिकता चाहिँ चाहियो, नागरिकता चाहियो त सकल नागरिकता चाहियो भनेको त्यो सकलै त्यो यसरी बोकेर आउनु पर्दैन कि त्यसको चाहिँ नि प्रतिलिपि गर्दा पनि हुन्छ होइन, प्रतिलिपि गरेर ल्याए पनि हुन्छ, त्यसलाई पनि मैले मानिदिन्छु, मान्नु पऱ्यो नि त, सकलै बोकेर हो त्यो चाहिँ हेर्न पाउनु पऱ्यो जनताले, कुन नागरिकता बोकेर अनि मेरो चाहिँ देशको सेनाको कुन वर्दी लाएर कुन पोस्टमा बसेर के गर्दैछ भन्ने त जनताले थाहा पाउनु पऱ्यो होला नि त। किनभने त्यो रक्षामा जाने खर्च पनि उही घाँस काटेरै बुझाएको हो जनताले। अनि हाम्रो चाहिँ तपाईँको चाहिँ जनताको चाहिँ नुन खाएर सोझो गर्नु परेन, नुनको सोझो गर्नु परेन हो। त्यसो भए नागरिकता चाहिँ अनिवार्य। हजुर, धन्यवाद।